अब लामो समयको पर्खाइपछि यो एसवाई प्यानल नेपाल लिमिटेड, जुन चाहिँ कोरियाली कम्पनीको सहायक कम्पनी चाहिँ एसवाई प्यानल लिमिटेडले चाहिँ आइपिओ निष्कासन अनुमति पाइसकेको छ हैन। अब यो कम्पनी भनेको दक्षिण कोरियाको सहायक कम्पनी एसवाई कम्पनी लिमिटेडलाई चाहिँ एसियाकै नम्बर 1 प्यानल निर्माताको रूपमा चिनिने यो कम्पनीले चाहिँ उच्च गुणस्तरका इपिएस भयो, पियुएफ स्यान्डविच प्यानलहरू उत्पादन गर्ने गर्छ, जुन चाहिँ कम लागत, बलियो र कुशल हुनुका साथै अत्यधिक तातो र चिसो हावापानीका लागि चाहिँ उत्कृष्ट इन्सुलेसन, विभिन्न किसिमका डिजाइनदेखि लिएर निर्माण सम्पन्न सुरक्षा र विश्वसनीयता सुनिश्चित गर्दै भूकम्प प्रतिरोधी संरचनाहरूका लागि पूर्ण समाधान प्रदान गर्ने उद्देश्यले चाहिँ स्यान्डविच प्यानल भयो अनि युपिभिसी झ्यालहरू, स्टिल ढोका लगायतका सामग्रीहरू पनि उपलब्ध गराउँदै आएको यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्नलाई अनुमति पाइसकेको छ। अब यो कम्पनीको सर्भिसहरू हेर्ने हो भने यसले के के बनाउँछ भने अर्थक्वेक स्ट्रक्चरहरू बनाउँछ हैन। त्यसै गरेर यसले चाहिँ EPS sandwich panel in Nepal हैन, त्यसो गरेर कोरियन डिजाइनका हाउसहरू बनाउने गर्दछ यसले, अनि प्रिफेब हाउस इन नेपाल हैन, अनि sandwich PUF panel in Nepal भयो, अनि वाल रुफ सोल्युसन, यो कम्पनीको चाहिँ सर्भिसहरू हुन् है। अब यसका प्रोडक्टहरू हामीले हेर्ने हो भने अब यो कम्पनीको तपाईँले यो प्रोडक्टहरू पनि हेर्न सक्नुहुन्छ है। यहाँ इपिएस सिटहरू भयो, पछि कोल्ड रुम च्याम्बरहरू भयो, ओरेन्ज रुफ प्यानलहरू भयो हैन, अनि म्यारुन रुफिङ प्यानलहरू भयो, ब्लू रुफिङ प्यानल भयो, कम्ब्याट रुफिङ प्यानल हैन, जिङ्क रुफिङ प्यानलहरू, यस्ता किसिमका यो कम्पनीको प्रोडक्ट हुने। अब युपिभिसी विन्डो भयो, कोल्ड रुम डोर अनि प्यानल डोर, स्टिल डोर, यी लगायतका यसले उत्पादनहरू गर्दछ है। यसको चाहिँ प्रोडक्ट हुने यिनीहरू हैन। अब यसको डिलरसिपहरू हेर्ने हो भने यहाँ डिलरसिपहरू पनि धेरै छन् है। नेपाल अधिराजभरि यसको चितवनमा छ, लगभग लगभग त्यसको 53वटा चाहिँ डिलरसिपहरू छन् यसका है। विभिन्न जिल्लाहरूमा छन्। यहाँ तपाईँले मजाले आफै पनि भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुन्छ। मैले सबै कुराहरू भनिनँ हैन। अब सबै ठाउँमा रहेछ यसको है। सिरा भयो, अर्घाखाँची, सिन्धुपाल्चोक, बाजुरा समेत रहेछ है, यति दुर्गम ठाउँमा पनि, गोर्खा अनि तनहुँ भयो, पुलचोक, यी सबै ठाउँमा यसको चाहिँ डिलरहरू छ है। सबै ठाउँमा तपाईँले आफै पनि यो भिडियो पज गरेर हेर्न सक्नुहुन्छ, नभए यसैको साइटमा गएर पनि तपाईँले मजाले आफै पनि हेर्नु होला हैन। अहिलेसम्म निर्माण सम्पन्न गरिसकेका घरहरू हुन् यिनीहरू हैन। अब यसले चाहिँ कोरियन प्रविधिका घरहरू बनाउने गर्दछ हैन। अब यो स्कुलहरू भयो, जस्तो यसको चाहिँ रुफ एक्सटेन्सन भयो, अनि त्यसो यी सबै कुराहरू तपाईँले आफै पनि हेर्न सक्नुहुन्छ है। सबै यस्ता किसिमका यसले चाहिँ घर बनाउने गर्दछ हैन, भौतिक संरचनाहरू बनाउने गर्दछ। यो चाहिँ विशेष गरेर भूकम्प प्रतिरोधी घरहरू हैन, त्यसपछि धेरै तातो धेरै चिसोबाट रोक्ने यसले चाहिँ प्यानलहरू निर्माण गरेर यी प्यानलहरू युज गरेर चाहिँ घर बनाउने हो खासमा यो एसवाई प्यानल नेपालले। अब विदेशी कम्पनीको सहायक कम्पनी हो, दक्षिण कोरियाको सहायक कम्पनी भनेपछि अब नेपालमा चाहिँ एकदमै राम्रो कम्पनी छ यो है। यसको भविष्य सम्भावना पनि एकदमै राम्रो देखिन्छ। अब यो एसवाई प्यानल नेपाल लिमिटेडले हिजो मात्र भर्खरै आइपिओ निष्कासनलाई अनुमति पाएको छ। विशेष गरेर यो चाहिँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको कम्पनी हो हैन। अब यो सागर डिस्टिलरी पनि म्यानुफ्याक्चरकै कम्पनी हो, अनि श्रीनगर पनि हो। त्यसै गरेर यो चाहिँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत यो कम्पनी चाहिँ एसवाई प्यानल लिमिटेडले पनि फर जेनरल पब्लिकको लागि मात्र आइपिओ निष्कासन गर्दैछ है। अब जेनरल पब्लिकको लागि भनिसके पछाडि यसले चाहिँ आयोजना प्रभावित स्थानीयको लागि चाहिँ निष्कासन गर्दैन हैन। अब यसले खास निष्कासन गर्ने भनेको चाहिँ वैदेशिक रोजगार रहेका नेपाली, कम्पनीका कर्मचारी र चाहिँ सामूहिक लगानी कोषलाई मात्र यसले छुट्याउनेछ हैन। अब यसले चाहिँ आफ्नो कुल निष्कासनको 10% यसले चाहिँ वैदेशिक रोजगार रहेका नेपालीलाई छुट्याउनेछ, जो चाहिँ लगभग लगभग धेरै पर्छ है। एकैजनालाई चाहिँ वैदेशिक रोजगार रहेका नेपालीलाई चाहिँ लगभग 20 देखि 30 कितासम्म पर्न सक्छ यो कम्पनीको हैन। अब त्यसपछि तपाईँहरूलाई यो भिडियो पनि अर्को भिडियो चाहिन्छ, सबै छुट्याएर बनाइदियो भनेपछि म तपाईँहरूलाई धेरै कमेन्ट आयो भने म पछि अर्को भिडियो बनाइदिनेछु यसको बारेमा, कसलाई चाहिँ कति किता छुट्याउने छ भनेर। मैले अलिकति धेरै चाहिँ बनाइनँ। अब यो म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको कम्पनीले चाहिँ यसले कुल निष्कासन गर्ने भनेको चाहिँ 52,32,584 किता यसले चाहिँ निष्कासन गर्न अनुमति पाएको छ है धितोपत्र बोर्डबाट। अब यसको सेयर संरचना 60% चाहिँ प्रमोटर गरेर रहनेछ हैन, अनि 40% सेयर संरचना भनेको पब्लिकको रहनेछ। यो यसले निष्कासन गर्ने भनेको 40% अहिले निष्कासन गरिरहेको छ हैन। अब यसको इस्यु म्यानेजर भनेको प्रभु क्यापिटल लिमिटेड यो कम्पनी इस्यु म्यानेजर छ। यो कम्पनीको आइपिओ निष्कासन, बिक्री वितरण, बाँडफाँड यी सबै कामहरू चाहिँ यो प्रभु क्यापिटल लिमिटेडले नै गर्नेछ। अब यो कम्पनीको टोटल चुक्ता पुँजी चाहिँ 1,30,81,37,100 कम्पनीको अहिले टोटल चुक्ता पुँजी रहेको छ हैन। अब यो टोटल चुक्ता पुँजीको 40%ले हुना हुने टोटल 52,32,44,800 रुपैयाँ मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले यो कम्पनीले चाहिँ 52,32,548 किता चाहिँ आइपिओ निष्कासन गर्दैछ है।
अब चाहिँ जेनरल पब्लिकलाई पनि धेरैजनालाई यो कम्पनी आइपिओ पर्नेछ। अनि टोटल यसको सेयर संरचना 1,30,81,371 किता यसको टोटल सेयर रहन्छ हैन। अब यो मध्येमा 60% भनिसके पछाडि 60%ले चाहिँ 78,48,823 किता भनेको प्रमोटरको रहनेछ। अब 40%ले हुन आउने 52,32,548 किता चाहिँ जेनरल पब्लिकको लागि चाहिँ यसले निष्कासन गर्नेछ। अब कहिले निष्कासन गर्ला भन्ने सम्बन्धमा कुरा गर्ने हो भने यो कम्पनीको आइपिओ निष्कासन गर्नुको लागि पहिलो चरणमा भनेको वैदेशिक रोजगारमा नेपालीहरूलाई निष्कासन गर्नुपर्ने हुन्छ हैन। अब यसले चाहिँ भर्खरै यो सागर डिस्टिलरी भयो, अनि त्यसपछि सिरिटेक भयो, अब यी कम्पनीहरूले भर्खरै आइपिओ निष्कासन गर्दैछन् भनेपछि अब यसको असोजमा लगभग असोजको पहिलो या दोस्रो हप्तामा यो कम्पनीको चाहिँ वैदेशिक रोजगार नेपालीहरूलाई यसले आइपिओ निष्कासनको डेट तोक्नेछ, विशेष गरेर वैदेशिक रोजगार नेपालीलाई हैन। अब त्यसको निष्कासन गरिसके पछाडि यो बिक्री वितरण गरिसके दोस्रो चरणमा भनेको अब जेनरल पब्लिकको लागि यसले चाहिँ निष्कासन गर्नेछ हैन। अब जेनरल पब्लिकले लगभग लगभग हामीले दसैँ सकिसके पछाडि दसैँ र दीपावलीको बिचमा चाहिँ हामीले यो एसवाई प्यानल नेपाल लिमिटेडको आइपिओ चाहिँ भर्न पाउनेछौँ हामी जेनरल पब्लिकले है। अब यो एसवाई प्यानल लिमिटेड को चाहिँ हामी सम्भावना कुरा गरौँ, नेपाली सेयर बजारमा यसको सम्भावना कुरा गर्ने हो भने आधुनिक निर्माण प्रविधिप्रति चाहिँ एकदमै आकर्षण छ अहिले हैन। यस्ता यति धेरै घरहरू बनिसकेका छन् हैन, बिस्तारै यसको चाहिँ आकर्षण बढ्दैछ, किनकि अब नेपालमा छिटो, मजबुत र इनर्जी एफिसियन्स घरप्रतिको चाहिँ माग बढ्दैछ। अब त्यसैले चाहिँ एसवाई प्यानल प्रविधिले चाहिँ छिटो निर्माण गर्ने भयो हैन, भूकम्प प्रतिरोधी घरहरू बनाउने गर्दछ र ताप भयो शीतहरूलाई चाहिँ व्यवस्थापनमा राम्रो हुने भएकोले चाहिँ यी घरहरू पक्का छन् हैन, त्यसको पनि सम्भावना एकदमै राम्रो रहन्छ। यो सहरीकरण र आवासमा माग छ हैन, काठमाडौँ उपत्यका मात्र नभई ठुला सहरहरूमा चाहिँ एफोर्डेबल हाउसहरू चाहिने भएकोले यस्तो प्यानल प्रविधि चाहिँ लोकप्रिय हुन सक्छ हैन। अब सरकारी र संस्थागत परियोजनाहरूमा चाहिँ एकदमै प्रभावकारी देखिन्छ, जस्तो अब स्कुलहरू भयो हैन, अस्पतालहरू भयो, अब गोदाम, कार्यालय भवन जस्ता ठुला प्रोजेक्टहरूमा चाहिँ प्रयोग बढ्ने एकदमै सम्भावना देखिन्छ यो कम्पनीको। अब आयातमा प्रतिस्थापन हैन, अब जस्तो हामीले चाहिँ हालै चाहिँ धेरैजसो कम्पनीहरूले चाहिँ विभिन्न जस्तै इन्डियाहरू, चाइनाहरूबाट यसलाई चाहिने यो प्यानल निर्माण गर्नलाई चाहिँ चाहिने कच्चा पदार्थहरूलाई चाहिँ आयात गर्ने गर्दछन् हैन। अब एसवाई प्यानल नेपालले चाहिँ देशमै उत्पादन गर्ने भइसके पछाडि आयात घट्नेछ, कम्पनीको सम्भावना एकदमै धेरै देखिन्छ हैन। अब त्यसै गरेर चाहिँ सेयर बजारमा चाहिँ एकदमै आकर्षण देखिन्छ, किनकि नयाँ क्षेत्र भयो यो है। यो नयाँ क्षेत्र जस्तो कन्स्ट्रक्सन टेक्निकल भएको कारण चाहिँ लगानीकर्ताले चाहिँ विविधीकरणको मौका पाउनेछन्, विभिन्न क्षेत्रमा लगानी गर्न पाउने भयो। नयाँ क्षेत्र प्राय गरेर चाहिँ हाई ग्रोथ सेक्टर नै मानिन्छ यो कम्पनीलाई हैन। म्यानुफ्याक्चरिङ प्रोसेस सेक्टर अन्तर्गत हरेक कम्पनीहरू चाहिँ हाई ग्रोथ सेक्टरै भएर चाहिँ अलिकति सुरक्षित देखिन्छ। अब चुनौतीहरू पनि छन् यसका है, चुनौती नहुने होइन। बजारमा चाहिँ जनचेतना र विश्वासको चाहिँ अभाव छ होइन। जस्तो नेपालीहरूमा चाहिँ अझै यो ट्रेडिसनल घरहरू जस्तो इँटा अब ढुङ्गाको घरहरूलाई चाहिँ सुरक्षित मान्ने गरिन्छ। अब यो नयाँ प्रविधिलाई स्वीकार गराउन चाहिँ अलिकति समय लाग्न सक्छ। अब कच्चा पदार्थमा निर्भरता हुँदाखेरि अलिकति चुनौती छ, किनकि अधिकांश कच्चा पदार्थ मेटेरियल भयो, इन्सुलेसनहरू मेटेरियल आयात गर्नुपर्ने हुनसक्छ। अब आयातमा मूल्य बढ्दाखेरि चाहिँ लागत चाहिँ अलिकति उच्च हुनसक्छ होइन। अहिले सस्तोमा बनिरहेका घरहरू अलिकति केही महँगा हुन सक्छन्। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँ च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ, अर्थात् फेसबुकमा हेर्दै हुनुहुन्छ भने फेसबुकलाई फलो गरेर जोडिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।